म त रामको पनि ठेकेदार होइन, म रहिमको पनि ठेकेदार होइन, म कुनै हिन्दू धर्मको पनि ठेकेदार होइन। आजको यस पावन दिन सत्सङ्ग सुन्न आउनुभएका सबै सकल भक्त सज्जनहरूलाई म सद्गुरुदेवको जयकाराबाट हार्दिक स्वागत गर्न चाहन्छु। सद्गुरुदेवको करे गुरु भक्ति रोग मन छिजै। त्यागी महापुरुषहरूको एउटै भाव हुन्छ, बाहिरतिरको सबै परिवेशबाट उदासीन, उदासीन भनेर निराश होइन, डिप्रेसन भएको होइन, सबै देखेर वाक्क भएको, सबै कुरा उयो हो, सबै चर्तीकला उयो हो, सबै तत्त्वको भेद त हो। हाम्रो यो देखिएको शरीर अहिले देखिएको छ, फलानुको नाम रमा रे, फलानुको नाम पूजा रे, फलानुको नाम मोहन रे, फलानुको नाम के नाम धराइदिएछ। सबै तत्त्वको खेल त हो। यसमा पृथ्वी, अग्नि, जल, वायु, आकाशको सम्मिश्रण यो शरीर। बाहिरको बोट हेर्नुहोस् त, बोटलाई रोपिदिइसकेपछि बिस्तारै त्यो ठुलो हुँदै हुँदै जान्छ। प्रकृति पनि बोल्छ, प्रकृतिको पनि आफ्नै हेर्नु त, धान लह लह रोपिदिनुहुन्छ, ब्याड लगाउने बेलामा पनि कति स्याहार सुसार चाहिन्छ, त्यसलाई एकदम डल्ला राम्रोसँग मारेर जस्तो बच्चालाई नरम चाहिन्छ त्यस्तै त्यो ब्याड राख्ने बेलामा पनि, धान राख्ने बेलामा पनि नरम चिजहरू चाहिन्छ। नरम चिज बनाएर अनि त्यहाँ ब्याड राख्नुहुन्छ, त्यहाँबाट सर्र उम्रिन्छ। बिउभित्र पनि संसार खेलिरहेछ। हामीहरू त्यही बिउ त हौँ, बुवा आमाको सम्मिश्रणबाट जन्मिएको बिउ त हौँ। हामी के के न के हौँ र। र अनादिकालदेखिको हाम्रो भित्र संस्कारहरू छ, स्वभावहरू आफ्नो आफ्नो किसिमको छ। त्यसकारणले पैदा हुने बित्तिकै कसै के, कोही के, कोही के, कोही के, बाहिर सिकाएको सिकारु चिज हुन् सबै। म त रामको पनि ठेकेदार होइन, म रहिमको पनि ठेकेदार होइन, म कुनै हिन्दू धर्मको पनि ठेकेदार होइन। कसैलाई मैले चलाउँछु, म यो गर्छु भनेर म उसको झन्डा बोकेर हिँड्न सक्दिनँ। यही झन्डा बोकी बोकीकन पार्टीमा लाग्या हो सबैजना। यही झन्डा बोकी बोकीकन हामी एउटा बादमा लागेका छौँ। कतै यो घिमिरे गाउँ, कतै यो भण्डारी गाउँ, कतै यो लामिछाने गाउँ, मान्छे मान्छेमा टुक्रिया छन् सबैजना। ठिक छ, ठाउँ चिनाउनलाई मिलाउनलाई ठिकै छ, तर त्यहाँ पनि टुक्रिने हृदय बन्छ। फलानुको होइनस् त, फलानुको उताको होइनस् त, हामी सँगै हौँ नि, फलानुलाई चिन्छ नि, त्यो मेरो मान्छे हो भन्छौँ। त्यहाँ पनि हामी घपलेबाजी सबैतिर छ कि, नेताहरूलाई घपलेबाजी भन्छौँ, सबैको हृदयमा मेरो र तेरो भन्ने भावना छ। त यो शरीर दसद्वारेका पिंजडा तामे पंछी पौन रहिबेको अचरज अहे जात अचम्बा कहूँ। हामीलाई सिख बनाइदे, हामीलाई फलानु बनाइदे र त्यसैको गीत गाएर बस्छौँ हामीहरू। गीत त कसको गाउनु पर्ने? जस्तो पानीले मेरो गीत गाऊ भन्छ, जस्तो वृक्षले मेरो गीत गाऊ भन्दैन नि। कोही आगो नभइकन बेलुकाको छाक टर्दैन। सबै तत्त्व प्रकृतिहरू पनि बोलिरहेका छन्, सबै तत्त्व प्रकृतिहरू पनि। रामदेव बाबाले लामो सास तान, लामो सास फ्याँक भन्छन्, हेर्नु। त्यो श्वास प्रश्वासको गतिमा हामी कति गऱ्यौँ कति गरेनौँ, त्यही तत्त्वको खेल त हो शरीर। यो सबै तत्त्वको खेलको भित्र हामीहरू खेलिरहेका छौँ र त्यसै बिचमा बसेर हामीहरू परिवारमा पनि बाँटिया छौँ। परिवारमा पनि त्यो किसिमको स्थिति छैन। आमाले हामीलाई पोषण गर्ने बेलामा, हामीले सुत्या बेलामा उहाँको ओछ्यानलाई हामीले चिसो बनाइदियौँ अथवा गिलो गराइदियौँ। आज हामीले बोलीले, आज हाम्रो बाणीले आमाको आँखाबाट आँसु आइदियो भनेदेखि फेरि आँखा पनि गिलो हुने भयो। अब आमा भनेको भगवान हो, बुवा भनेको पनि भगवानै हो। अहिले पनि हामीले आमा बुवाको आँखाबाट आँसु झारिदियौँ भनेदेखि हामी मान्छे रहेनौँ। हामी सबै गर्छौँ, पूजा पाठ, चिन्तन मनन, हामी सारा कुराहरू गर्छौँ।
आमाले बुझ्नुहुन्न, आमाले पहिलाकै संस्कारमा उहाँ बसिरहनु भएको छ। उहाँले गर्ने भनेको उहाँकै ढङ्गबाट त हो। उहाँले हामीले नबुझ्ने बेलामा उहाँले सबै गरिदिइसक्नुभयो। अब हामीले बुझ्ने बेलामा हामीले उहाँलाई बुझ्नुपर्छ। आमा बुवालाई राम्रोसँग सेवा कसैले गरिदियो भनेदेखि उसले अध्यात्म गर्यो। अध्यात्मको नाउँमा कुनै अर्को अनुष्ठान गर्नु परेन। यही कुरा लेखिया छ, मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, अतिथि देवो भव भनेर तैत्तिरीय उपनिषदमा लामो व्याख्या गरेको छ। आफ्नै वरपरको परिवेशलाई दया माया गर्नु, घरमा कोही अभ्यागत पाहुना आयो भने खुसी हुनु, दुखी नहुनु। अब घरमा टेन्सनै टेन्सन छ, घरमा कोही अर्को आयो भने झन् टेन्सन थपिन्छ। कति झमेलै झमेलाको बिचमा छौँ नि हामीहरू। त मातृशक्ति भनेको अरू शक्तिहरू चाहिँ किन्छौँ। अहिले भारतमा के छ भनेदेखि बिहा गर्नु पर्यो भनेदेखि होटेलमा बोलाऊ, त्यो मान्छे कति साइजको छ, त्यसले कति पढ्या छ, डिग्री सबै देखाऊ, अनि त्यसको कुराकानी होटेलमा हुन्छ, कुराकानी हुन्छ र तिमीलाई कति पैसा चाहिन्छ, के चाहिन्छ, कसो चाहिन्छ, त्यो मैले देखाएको छु। बिहा पद्धति लक्ष्मीलाई अर्को घरमा लक्ष्मी भित्र्याउने त्यो कुरा छैन त्यहाँ। यहाँ पनि त्यस्तै कुराहरू छ। व्यापार जस्तो खोजी खोजी मान्छे खोज्छ, खोज्न सकिन्छ, रोज्न सकिँदो रहेछ मान्छेको। प्रारब्धमा जे छ त्यही कुराहरू मिल्ने हो। जतिसुकै हामीले चन्द्रमुखी सूर्यमुखी खोजे पनि एक दिन ज्वालामुखी हुन्छ। मनकै कुरा त हो। खोजेर केही कुरा मिल्छ, मन छिनैमा परिवर्तन हुन्छ, केही कुराहरू भनेअनुसार हुँदै हुँदैन। आमालाई खोज्न मिल्छ? यो विचार गर्नुहोस् त, आमालाई खोज्न मिल्छ त? आमा भनेकै त तपाईहरू सबैजना आमा त हो। आमाको हृदय बनेर बस्नुभएको तपाईहरू सबैजना आमा त हो। त्यही आमाको हृदय भएको मान्छेले पनि आमाको कुरा बुझ्दैनन्। उनीहरूको मनमा पनि छोरा भए हुन्थ्यो भन्ने चाहना हुन्छ। कस्तो अज्ञानी हृदय छ सबैको। सन्तान त सन्तानै हो नि संसारमा। त्यसकारणले कुनै पनि कुराहरू खोज्ने जुन हाम्रो बानी छ, यो सबै मन हो। हामीले नयाँ नयाँ मन बनाएका छौँ। हाम्रै वरपर हामीले खोजेका चिजहरू पाएका पनि छौँ, तर खोज्दै नखोजिकन पाएको चिज चाहिँ भगवान भनिन्छ। त्यो भगवान हो, त्यो गड हो, त्यो खुदा हो। र शुद्ध भूमिका बनाएर हामी सबैजना बाँचौँ, नाचौँ, खेलौँ, हाँसौँ र सहज जीवन बिताएर आफ्नो जीवनलाई पुरा गरौँ। आजको शब्द मैले यहीँ पुरा गरेँ। सद्गुरुदेवको जय।